एक सानो गाउँमा चारजना साथीहरू बस्थे: अयुब, रमना, सुस्मिता र परिवर्तन। सुरुमा परिवर्तन अलि लापरवाह थियो। उसलाई लाग्थ्यो, पढेर के हुन्छ र भने। सुस्मिता भने सधैँ मेहनती थिइन् र सानो प्रयासले पनि ठूलो सफलता ल्याउँछ भन्नेमा विश्वास गर्थिन्। तर सुस्मिता भित्रैदेखि आत्मविश्वास कम थियो। उसलाई सधैँ लाग्थ्यो, म सक्दिनँ होला। रमना पनि पढाइदेखि डराउने र अलमलमा पर्ने गर्थिन्, जबकि अयुब शान्त स्वभावको थियो, धेरै नबोल्ने तर सबै कुरा ध्यानपूर्वक हेर्ने विद्यार्थी थियो। एक दिन परीक्षा नजिकिँदै गर्दा परिवर्तन खेलमै व्यस्त थियो। सुस्मिता तयारीमा जुटेकी थिइन्। रमना डरले अन्योलमा थिइन् र अयुब चुपचाप सबैलाई हेरिरहेको थियो। त्यही बेला अयुब अचानक गम्भीर हुँदै विनम्र स्वरमा भन्यो, "यदि आज हामीले आफ्ना बानीहरू परिवर्तन गरेनौँ भने भोलि हाम्रो भविष्य कमजोर हुन सक्छ।" अयुबको यो कुरा सबैको मनमा गहिरो रूपमा बस्यो, विशेष गरी परिवर्तनलाई। त्यस दिनदेखि परिवर्तन आफैमा परिवर्तन ल्याउन थाल्यो। उसले खेलकुदमा बिताउने समय कम गरी पढाइमा ध्यान दिन थाल्यो। सुस्मिताले पनि आफ्ना साथीहरूलाई सहयोग गर्न थालिन् र अयुबले रमना र सुस्मिता दुवैलाई हिम्मत दिँदै भन्यो, "डरले तिमीहरूलाई रोक्दैन, कहिलेकाहीँ हामी आफै रोकिन्छौँ।" बिस्तारै रमनाको डर कम हुँदै गयो र सुस्मिताको आत्मविश्वास बढ्दै गयो। अन्ततः परीक्षा आयो। सबैले आफ्नो ठाउँबाट इमान्दारीपूर्वक मेहनत गरे। नतिजा आउँदा सुस्मिता उत्कृष्ट भइन्। रमनाले पनि अपेक्षाभन्दा राम्रो नतिजा ल्याइन्। परिवर्तनले उल्लेखनीय सुधार देखायो र अयुब, जसले सबैलाई सही बाटो देखाएको थियो, उसले सबैभन्दा राम्रो अङ्क हासिल गर्यो। अन्त्यमा अयुब मुस्कुराउँदै भन्यो, "साँचो जित अङ्कमा मात्र होइन, हामीमा आएको सकारात्मक परिवर्तनमा हुन्छ।" त्यस दिन सबैले बुझे कि जीवनमा सबैभन्दा ठूलो कुरा केवल बुद्धि होइन, बरु आफूलाई सही दिशामा परिवर्तन गर्ने क्षमता हो।